कस्तो आज है भास्कर सरले मलाई फोन गर्नुभएको थियो, म पनि अलिअलि बिजी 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 भएँ।
हुन्छ, हस्
ल यता बस्नु न प्लिज। ल
हस्
भास्कर सर यहाँ
भयो है, हामी लाग्यौँ ल त है। यहाँ छ हो हेत्छाकुप्पा। ल यहाँ हाम्रो भाषामा चाहिँ नि ल तायामा र खियामा चाहिँ तायामा टाङ्वामा
ए तायामा खियामा बहिनीहरू के छ, चेलीहरू सन्चै छौ?
जाउमा जाउमु
यही हो नि मान्छे जस्तै कम्मरमा बोकेको भन न।
हो नि। कम्मरमाथि पटुकी, पटुकीमाथि घैला।
दिवालीको बोको।
आम्मामा। होमस्टे नयाँ सराई। आज हामी चाहिँ हलेसीको यो हलेसी होमस्टेमा खानासाना खाने भयो। अनि एकछिन तल गार्डन हेर्नु जानुपर्ने भयो। ल गाउँघरको चाहिँ अब यस्तै हुन्छ यो चिटिक्कै पारेर। तर हामी राति चाहिँ भयो बिहानको अफिस टाइम पनि, अनि हामी पनि अब कामसाम गर्दा गर्दा त्यही भएर केही छैन, राति भए पनि इन्जोय गर्दैछौँ। यो त कटुस हो होइन? कटुस हो कि के हो? ए सिन्कौली। ए
यताउता छैन कतै त्यो के अरे
टुनी
टुनी टुनी काठ त छैन,
चिन्नुहुन्न होला टुनी,
बनाउँदैछ त।
होइन होला। होमस्टे ल अम्बकहरू दामी फल्दै रहेछ।
टाउको फुट्ने खालको ढुङ्गा थियो। हजुर ओहो आउनु न सर, प्लिज, भेरी welcome. यता आउनुहोस् न, हामी त यहाँ हल्ला गर्दै बसिरहेको छु सर। ल आउनुहोस् है।
गार्डन
बनाउँदैछ त फेरि बनाएको त गार्डन
फायरिङ।
यस्तो हुनुपर्छ घरमा बस्दा खाल्टे तरिकाले।
हजुर तल्लोसम्मै छ होइन?
हजुर, यति गरेर बसेपछि होइन, अनि हावापानी राम्रो, यो कपुर हेर्नु, हावा एकदम यो अक्सिजन दिने यो
कपुर ए यसको त स्मेल आउँछ होइन होइन?
स्मेल आउँछ।
यसको बिरुवा त तल मैले अस्ति
मैले चाहिँ यो बिरुवाहरू लगेर कान्छालाई लगाउनु पऱ्यो, बेटा भनेको छु क्या।
कपुर
कान्छाको त्यो आँगनमा गार्डन नबनाइ भएको छैन क्या बिरुवाहरू।
कपुर।
कपुरहरूको रोप्नु अरे क्या घरमा भन्दै हुनुहुन्छ।
मैले त्यो क्या बिरुवा प्रदान गरिरहेको छु कि किन्नु
हजुर हजुर,
त्यो आँगन वरिपरि रोप्नु लगाउनु खोजेको एकचोटि फुर्सदै भएको छैन। अब यो पनि बाँच्छ, यो पनि राम्रो हो तपाईँको, यस्तो दामी हुन्छ। यो पनि मैले बिरुवा हुर्काएको छु है, यो खालको छ बिरुवा होइन। यो कपुरको मैले हुर्काएको छु बिरुवा होइन।
कपुर है त्यो
कपुर यसको अक्सिजनहरू राम्रो राम्रो तपाईँ अनि मान्छेहरू सबै आउने हो नि त।
यो हो कि के हो? झुला लगाएको रहेछ है, त्यो चाहिँ हुनु पऱ्यो क्या।
रात परेर त अलिक।
कपुर लगाइरहेको छु तलसम्म छ कि यता पर जानु भने त्यो एरियामा ट्याक्क लाग्छ नि। गार्डन चाहिँ हुनुपर्ने छ को यस्तो बस्नु हावापानी सबैभन्दा राम्रो क्या।
हजुर
आँप यो थोरै फल्दैन, यत्रो हुन्छ सर, बुन्थ्यो यहाँ
आइडिया चाहिँ यसरी सिक्नुपर्ने भयो। अब म माथि त्यो मूल घर पनि यस्तै बनाउनु पर्ला हौ कान्छा दाइ, होइन?
बनाउँदा हुन्छ कि
कस्तो छ जग्सा त?
त्यति योभन्दा दामी छ।
पऱ्यो भने त पऱ्यो।
यो चाहिँ के रहेछ यो?
फुलै हो।
प्लान्ट होला नि। ल राति राति यसरी हामी
यहाँ मलाई चाहिँ
भिजिटिङ गर्दैछौँ।
दुई तिनवटा हुर्काउनु लाग्छ बिरुवा। बिरुवा भन्नु न, मागिदिन्छु कान्छा तपाईँहरूलाई।
यो
यो उयो त्यो ऐको रुखको के यहाँ मैले बिरुवा टक्क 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 बनाउनु लाग्छ सानो सानो यहाँ बिरुवाहरू।
कागती, सुन कागती हो कि के हो भेना यो?
यो जहिले पनि फलिरह।
आम्मामा।
बाह्रै मासे रहेछ।
हेर हेर अहिले
भास्कर सर यतै आउनुहोस् न हजुर।
हुन्छ, म यहाँ भाइहरूलाई यसो गए पनि
ए भाइहरूलाई यहाँ लिएर आउनु न, परिचय त गर्नुपर्छ।
ल
दामी यतिको गार्डन चाहिँ।
आम्मामा, गाउँमा अब यस्तो आनन्द छ कि।
दाइ सर,
ल
दाइ सर भेरी welcome. दाइ म चाहिँ भूपेन दाइ है।
म चाहिँ प्रभु राई नेपाल।
ओहो कस्तो आज है भास्कर सरले मलाई फोन गर्नुभएको थियो, म पनि अलिअलि बिजी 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 भएँ।
हुन्छ, हस्
ल यता बस्नु न प्लिज। ल
हस्।
भास्कर सर यहाँ
ल यहाँ दाइले चाहिँ एकदम
हजुर यहाँ बसिराख्नु भएको थियो।
ए तपाईँ बस्नु।
welcome गर्नुभयो। अनि दाइको गार्डनहरू चाहिँ म हेर्नु सिक्नु पर्यो। अब यस्तो छ गाउँमा हो होमस्टे। गाउँमा पनि यसरी चिटिक्क पारेर चाहिँ नि गर्नु सकिन्छ। ल यसरी
दाइले त्यही भिडियो बनाइदिएको सब साह्रै राम्रो लाग्यो रे।
साह्रै राम्रो। ल
तपाईँ हामी सबै रोडु
चिटिक्कै पारेर ल।
यसो फ्रेस हुँ त, माइन्ड फ्रेस गरौँ भनेर आएको, फ्याट्टै यहाँ तपाईँले हाम्रो दाइकोमा आइपुगेछ।
टुप्पेर आशिष त कहाँ पुगेछ? अनि उहाँ भोगेन दाइकोमा फोटो
अब तपाईँले कुरा गर्नुहुन्थ्यो पहिला त्यता बेला,
ल आज चाहिँ के भयो भने
साकेला कहाँ नाच्नु?
अनि कुराले कुरा कुराले कुरा आउँदाको फ्याट्ट त्यहाँ सम्झी पठाएँ यहाँ रमाइलो भएर कुरा फ्याट्ट भन्नु।
भेट्नै पर्ने मान्छेसँग चाहिँ भेट भयो। ल दाजुहरूसँग गफ गर्नु पाउँदाखेरि एकदम खुसी। बाफ रे बाफ, यतिको चाहिँ हुनु पर्यो। ल गाउँमा बसेपछि एकदम आनन्द। ल यस्तो छ। ल गफ हुँदैछ हामी दाईहरूसँग।
उहाँको घरमा आएको एकदम राम्रो रहेछ नि, कहाँ रूपालाई बनाए जस्तै पुरा।
ल ल दाई, एकदम खाना मिठो थियो आजको, अनि रमाइलो भयो है। हामी लाग्यौँ ल दाइ है।
राम्रोसँग जानु है, हस् खाना खाइसक्नु।
हस्, नेक्स्ट टाइम आउँछौँ हामी।
होइन, सर्च गर्नु न।
अनि अस्ति सार्नु पनि सार्नु चाहिँ एउटा भात लिनु न।
हजुर हुन्छ। यो पनि एकदम राम्रो अरे के।
हजुर, यो बिहान बिहान तातो पानीमा पनि हालेर खाँदा पनि भयो, मासुतिर हालेर खाँदा पनि भयो, राम्रो हो।
ए हुन्छ, एउटा हाँगा लगेँ ल मैले। ल हलेसी होमस्टेमा खाना खाइयो। अनि रोजमेरीको हाँगा पनि मैले ल्याइसकेको छु। हलेसी होमस्टे तपाईँहरू बस्नु चाहनुहुन्छ भने ल एकदम राम्रो छ। ठेलेरै जानु,
चलाउनु दिँदैन के गर्नु?
चलाउनु न त, आउनु भयो। ल हामी लाग्यो। ल हामी चाहिँ खाना खाएर घुमेर पनि अब आराम गर्ने स्थानमा आइसकेको छौँ। अब हामी आज हलेसीमै आराम गरेर बिहानै जानुपर्ने हुन्छ। यस्तो छ ल, चिटिक्कै पारेर यस्तो छ है। ल ल सबैजनालाई good night. Hello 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 hello. ल गुड मर्निङ सबैजनालाई, गुड मर्निङ भइसकेको छ। अनि हामी चाहिँ हिजोको नाइट सबै घुमघाम गरेर खानाहरू खाएर आराम गरियो। अनि अहिले चाहिँ बिहानै उठेर फेरि दाइहरूसँग एकछिन हलेसी दर्शन गरेर चाहिँ नि लाग्नुपर्ने हुन्छ। यस्तै छ ल, चिटिकै पारेर। अनि हामी चाहिँ घुम्दै घुम्दै यो रक गार्डन पनि, रक के भन्छ, रक गार्डन होइन, त्यो ग्रेट वाल जस्तै, चाइनाको ग्रेट वाल जस्तै पुग्छौँ। ल ल, यो चाहिँ यस्तो भइसकेको रहेछ। ठ्याक्क यहाँबाट निस्किने हलेसी। हजुर, हुन्छ। ल, हामी चाहिँ एकछिन अब मन्दिर दर्शन गर्नुपर्ने भयो।
यहाँबाट आउँदैछ, यहाँबाट भिडियो गरिदिन्छु।
Natural, natural Halesi. Hello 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 hello. ल, हामी चाहिँ अहिले चिटिकै पारेर ल हलेसी तलतिर घुमेर मासतिर आइसक्यो।
भ्यू मात्र बनाउने नि त।
अनि यताबाट त झर्नु, अनि यहाँ तल चाहिँ ग्रेट वाल छ, त्यहाँसम्म पुगौँ भनेको।
आजा आउनु यही बाटो।
ए ल, ग्रेट वाल चाहिँ अलिक माथिबाट छ अब यो
छैन छैन, धेरै तल हो। झर्ने ठाउँ यो यस्तो कुना कुना है, यो यो मात्रै है, यो झाडीभित्र कता जानु त होइन, यहाँ जानु, त्यहाँ बनाएको थियो अरे, एकदम दामी बनाएको थियो।
कुना कुना। ल, चाइनाको ग्रेट वाल जस्तै।
शाहरुख खान पोस्दै
शाहरुख खान। ओके ल, अनि हामी चाहिँ कुन घरबाट निस्केको भने
ज्याक्केट लाउनु, ज्याकेट लाउनुहोस्, किन बढी देखाउने?
चिटिकै पारेर खै हामी निस्केको ए त्यहाँबाट हो।
यो हो खोटाङ जिल्लाको,
ल
यो हो खोटाङ जिल्लाको हलेसी महादेव स्थान। त्यहाँ देखाइदिनुहोस्, त्यो चाहिँ मेन मन्दिर। त्यहाँ मञ्जुश्री भन्ने भगवानको हुनुहुन्छ, त्यहाँ मन्दिर छ। त्यही त्यहाँ जाने बाटो हो। त्यो चाहिँ बिहानै वाकिङ गर्दै टक्क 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 हिँडेर फ्रेस भएर चडक्क आशीर्वाद लिने ठाउँ हो यो बाटो चाहिँ। हेर्दा पनि ग्रेट वाल जस्तो देखिन्छ होइन, तर ग्रेट वाल चाहिँ होइन है।
ल ठिक छ।
अच्छा।
सरर हावामा। ल, अनि हामी चाहिँ सबभन्दा महँगो होटल चाहिँ यहाँ छ हो। हामी हिजो राति भए पनि एकछिन घुम्नु पाइयो, तर यहाँ चाहिँ बिहानैको दृश्य चाहिँ यहाँबाट हेर्ने मन थियो, समय नभएको हेर्नु पाइएन, केही छैन, तर रमाइलो भएको थियो। ल, चिटिक्कै पारेर यस्तो छ, दाजुहरू त्यहाँ हेर्नु हुँदैछ। अब भने हामी फर्किनुपर्ने हुन्छ।
आफ्नो आफ्नो काम व्यस्तताले गर्दाखेरि चाहिँ नि घर फर्किनु पर्ने हुन्छ बिहान बिहानै। ल, हलेसी धेरै विकास भइसक्यो यहाँ चाहिँ अब। हजुर, पर्यटक क्षेत्र भएर।
यस्तो यस्तो घर भयो।
ल, यस,
भिडियो बन्यो, भिडियो बन्दैछ।
Okay, finish. पर्यटक धेरै भएर एकदमसँगले
अल्ट्रा र बल्ट्रा
काइदा छ, काइदा। ल हलेसी।
भइजाउँ अलिकति हरान।
Hello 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 hello. ल, हामी चाहिँ अहिले तुवाचुङ जाने बाटोभरि। अरे फेरि भन त। ल, अब तुवाचुङ जाँदा चाहिँ यस्तरी उकालो जानुपर्ने हुन्छ।
दौडिने हो,
हिँड्नु हिँड्नु हिँड्नु। लौडीहरूलाई नसकिने रहेछ।
पर गएर बिसाउने हो तर दौडिने हो। यो भालु ज्याकेट लगाएर पनि दौडिँदैछ त हौ, के हो?
आया। ल, खत्रै एक्सर्साइज हुँदैछ हाम्रो चाहिँ दाजुभाइको। यहाँ फेरि हिँड्ने होइन, दगुर्ने हो। के छ त यहाँ? ल, यो चाहिँ इतिहासहरू छ यहाँ, तर इतिहास बुझ्नु अलिक गाह्रो छ। रैसाकुले खोक्चिलिपा हेत्छाकुप्पा। ल, यहाँ हाम्रो भाषामा चाहिँ नि ल तयामा र खियामा चाहिँ यता हुनुहुँदो रहेछ। ल
कता छु है तयामा खियामा? ए ल म आएँ, आइपुगेँ। ल ए तयामा खियामाहरू, ल खुसी लाग्यो।
ल
यहाँ तयामा खियामा यता रहेछ। ल चेली हो, ढोगे।
भलाकुसारी गर्नु हुँदै
ल
ल
तयामा खियामा सन्चै छौ नि? खोइ त भिडियो बनाएको अहिलेसम्म ए त्यत्रो छन्।
बनेको छ त। अब यहाँ चेलीहरूकोमा भित्र पस्नुभन्दा अगाडि ढोक्नु पर्ने, अब गल्ती भए माफी गर्नु।
अब यता के छ? रहेछ कले खोचिलिपा। ए रहेछ कले।
यहाँ चाहिँ दाजुभाइ होइन के के बुट गर, यहाँ चाहिँ गर।
ल
रैछुकुले
अच्छा।
यो कुहिरो नलागेको भए त राम्रो देखिन्थ्यो होला। यो डाँडासम्म जाउँ त, छ कि
यो बाटो त यो रहेछ के?
हिँड्दैन होला त्यो त। तलतिरै हो कि के हो? तलतिरै एउटा त्यो मूर्तिहरू थियो, त्यो हेरौँ भनेको दाजुभाइ होइन थाल्ला हौ। यो फेरि कुहिरोले केही देखेको छैन हो। अनि तुवाचुङ भन्छ यो डाँडालाई। खतरा उवाल छ यो चाहिँ, अब लामै छ यो पनि। अघि कुहिरोले नदेखेर हामीलाई थाहै भएन कता हो कता।
देखियो त मरिजाम। हेलो, ओके नि। ल, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ नि तयामा खियामा, तयामा नाना, खियामा बहिनी र रैछाकुले भाइ किराँती सभ्यताका आदिम पुर्खाहरू हुनुहुन्छ। तीनजना नाना भाइ तुवाचुङ र हलेसी गुफामा बस्नुहुन्थ्यो भन्ने आम किराँतीमा विश्वास छ। तयामा र खियामा तान बुन्ने सिपमा सिद्धहस्त हुनुहुन्थ्यो। उहाँहरू कपडा सभ्यताका अगुवा
सानो होइन, ठुलो बनाउनु पर्छ। छिरिक्क उषा पनि नआओस्, चरा पनि नजाओस्, कोकिला पनि नजाओस्।
र तयामा सिलिका प्रवर्तक हुनुहुन्छ। तयामा किरा राई भाषामा खेउ, तोयामा तोमा, तायामा टाङवामा,
विकृति धेरै विसङ्गति छ। ए तयामा खियामा बहिनीहरू के छ, चेलीहरू सन्चै छौ?
जाउमा जाउमो, दावा, लाग्वा आदि नामले चिनिन्छ।
मानु सिरिकाई कोही
त्यस्तै खियामा खेमा, खिवामा हिवामा।
माइती आयो है बानेको
ल ल
चेली हो, तन बन्दै रहेछौ। एउटा स्वेटर चाहिँ यसो बनिसकेपछि माइतीलाई यस्तै खालको यो चाहिँ नै पोहोर बनेको छँदैछ।
ल
अब अर्को चाहिँ साल आउँदा, अर्को साल आउँदा चाहिँ अर्को दामी लगेर जान्छु तयामा खियामालाई।
ल, ठिक छ,
ल एउटा उहाँलाई यो
दामी। ल, फर्किँदै गर्दाखेरिको भ्यू चाहिँ यस्तो छ। ल दाजुभाइहरू फर्किनु पर्ने हुन्छ, बाटोमा छौँ हामी। गाउँघरको दृश्य यस्तो छ। अब लाग्यो, यस पनि देखियो।
विश्वको 8000 मिटरभन्दा
8848.8।
8000 मिटरभन्दा अग्लो अग्लो चुचुरो सगरमाथा यही हो भनेर उहाँले भन्नुभएको,
जे हो
यही हो नि। उहाँ जानु पनि भएको सगरमाथाको बेस क्याम्पसम्म चाहिँ जानुभएको, त्यहाँदेखि
बेस क्याम्पसम्म गएको छु म।
ल अब लाग्यो दाजुभाइ, चिटिकै पारेर।
फोन गरौँ त, म पनि तयार छु है।
ल हिमाल।
ल ल ल ल,
यो सगरमाथा हजुर, सगरमाथा
सगरमाथा भनेको यो चैन्जो सगरमाथा बेस क्याम्प जाने हो होइन हजुर?
हजुर।
अनि त्यहाँबाट मजाले उ गर्ने हो। के भएर यो हल्लिएछ, यस्तै हुन्छ यो।
ल है त, हामी यहाँ होर्लुङमा आएर फेरि खाजा खाइयो।
सर सर हजुरको मोबाइल ल्याउँदा हामी त्यो भिडियो गरेर हामी परदेखि तपाईँ
अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर।
त्यो परेन कि हाम्रो हिसाबमा त्यो
ल अब हामी सटरेर जाने। ल दाजुभाइ चाहिँ एक एक थाल भात खाइयो।
अनि पानी
अब पानी भर्नु गइयो कुवामा।
अङ्कल नै हेर्दै हुनुहुन्छ। पहिले पहिलेको मान्छे जस्तै कम्मरमा बोकेको भन न,
हो नि, कम्मरमाथि पटुकी, पटुकीमाथि घैला।
दिवालीको बोको।
आम्मामा, घैलामा कुवाको पानी, घैला भन्दा सानी मै छोरी हो।
ल पानी भर्नु गएको।
अहिले कुचिएपछि नि भरे तपाईँलाई पानी त ठुलै पो छ कि क्या है।
कुवाको पानी। यो बग्दै गरेको पनि उम्रेकै पानी होला है?
खोलाको यो त।
उम्रेकै होला होइन यहाँ माथितिर? हजुर।
होइन।
कहाँबाट आएको?
त्यो उँभोको खोलाको खोरो हो।
सिधै यहाँबाट कहाँ पो निस्किन्छ त है?
उँधो?
माथि?
माथि यहाँदेखि सिधै विनोदे चोक पसलमा।
ए, उब्जेकै पानी त हो नि त्यो होइन?
हँ?
शिरतिर।
कता कता एकदम उँभो छ।
यो हिउँदोमा पनि पानी आउँछ दिदी यहाँ कुवामा? सुक्दैन है?
हजुर, आइरहन्छ। आउँछ, तर सानो हुन्छ।
एक हातले ल, ठिक छ।
त्यसै लगाइन्छ त त्यो बिहे भान्जालाई।
खै।
लास्टमा पनि जितेन दाइले त। लास्टमा देब्रे चाहिँ सकिन।
ल, हामीले पानी पनि ल्याइसक्यो। भाउजू र नानी चाहिँ स्कुल गइसक्नुभयो। अब हामी आफूले खाएको थाल धोएर घाँस काट्नु घर पुग्नुपर्ने हुन्छ। यस्तो छ ल।